डाक्टर निरज बास्कोटा, बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारबाट। आजको कार्यक्रममा चाहिँ तपाईहरूलाई बट्टाई चराको बारेमा चाहिँ केही जानकारी दिने कोसिस गर्दैछु। बट्टाई चरा भनेको वास्तवमा विश्वव्यापी रूपमा चाहिँ मासु तथा अन्डाको लागि चाहिँ राम्रै बजार पाएको चरा हो। विश्वको सिनारियो हेर्ने हो भने करिब 60 देखि 70 वटा प्रजाति छ। तर नेपालमा कुरा गर्ने हो भने सन् 1957तिर करिब परवानीपुर र नेपालका यो तरहरा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको तरहरा क्षेत्रीय कृषि अनुसन्धान परिषद तरहरा र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरमा चाहिँ भित्रिएको अवस्था छ। यसको इतिहास यस्तो खालको छ। खास गरी बट्टाईको चाहिँ साइज आकार प्रकारको कुरा गर्ने हो भने केही चाहिँ सानो खालको चरो होइन, र तौलमा कुरा गर्ने हो भने करिब 120 ग्रामदेखि 300 ग्रामसम्म चाहिँ एउटा चाहिँ वयस्क चरा चाहिँ हुने गर्दछ। र उत्पादनको कुरा गर्ने हो भने करिब यसमा चाहिँ एउटा अनौठो खालको चिज छ। दैनिक सरदर चाहिँ फुल उत्पादन गर्ने क्षमता राख्दछ यसले। औसत उत्पादन हेर्ने हो भने करिब 250 देखि 300 वटासम्म चाहिँ अन्डा पार्दछ। फेरि अन्डा उत्पादन गर्ने चाहिँ समय पनि निकै छिटो समयदेखि अन्डा उत्पादन गर्दछ। करिब 6 देखि 7 हप्ता लगभग 40-42 दिनदेखि अन्डा चाहिँ उत्पादन गर्दछ र यसले चाहिँ निरन्तर रूपमा चाहिँ अन्डा उत्पादन गरिरहेको हुन्छ। र चाहिँ यो चाहिँ अब एक हिसाबले गर्दाखेरि चाहिँ दैनिक चाहिँ सरदर एउटा चाहिँ अन्डा उत्पादन गरेको जस्तो देखिन्छ। र अन्डा चाहिँ के हुन्छ भने अन्डाको आकार चाहिँ अलिकति केही सानो हुन्छ, होइन, कुखुराको आकार जस्तो हुँदैन, सानो अन्डा हुने अनि सेतो रङमा चाहिँ छिर्के बिर्के हुने खालको अन्डा हुन्छ। र मासुको कुरा गर्ने हो भने यसको मासुमा चाहिँ प्रोटिनको मात्रा राम्रो हुने र क्यालोरीको मात्रा चाहिँ कम हुने। यसले गर्दाखेरि चाहिँ हामी सर्वसाधारणलाई चाहिँ होइन, जस्तै अब विशेष प्रकारका केही रोगीहरूलाई चाहिँ दम, रुगाखोकी लगायतका केही रोगीहरूलाई चाहिँ यसले कोलेस्ट्रोल, ब्लड प्रेसर हाई हुने खालका रोगीलाई चाहिँ यो चाहिँ व्हाइट मिटको रूपमा चाहिँ रहेको छ। यसले गर्दाखेरि चाहिँ यसमा यो खासियत अथवा व्हाइट मिट भएको हिसाबले चाहिँ त्यस्ता खालका चाहिँ पेसेन्ट बिरामीहरूलाई चाहिँ यसको मासु सेवन गर्न लाभदायक हुन्छ। सँगसँगै एकदमै कम दाना खाने, लगभग औसतमा सरदर दैनिक 20-25 ग्राम जस्तो दाना खाने र उत्पादन धेरै आउने भनेपछि त हामीले बट्टाई पालन गर्दाखेरि चाहिँ फाइदा हुने प्रशस्त सम्भावनाहरू देखिन्छ र अन्डाको सङ्ख्या पनि राम्रैसित पाइने। र अर्को कुरो के छ भने यसमा चाहिँ अलिकति जुन रोग लाग्ने अथवा मृत्युदर हुने अथवा मोर्बिडिटी रेट डिजिजले चाहिँ एट्याक सङ्क्रमण हुने सम्भावना चाहिँ कुखुरा या अन्य चराहरूभन्दा चाहिँ साह्रै कम छ। किनभने एक हिसाबले चाहिँ यो अलिकति यसको ओरिजिन चाहिँ जङ्गली जस्तो हुने र अहिले पनि यो जङ्गली अवस्थामा चाहिँ प्रशस्त बट्टाईहरू चाहिँ हामीले पाउने गर्दछौँ। त्यसैले गर्दाखेरि यसमा चाहिँ अलिकति रोग को विरुद्ध चाहिँ लड्ने विशेष किसिमको क्षमता भएको हुनाले बट्टाई पालन गर्दाखेरि चाहिँ कुखुरा पालनहरू जस्तो चाहिँ रोग लागेर एकदमै नोक्सान हुने चाहिँ सम्भावना कम छ। यसलाई हामीले हेर्नुहोस् दुई किसिमले पाल्न सकिन्छ। हामीले भुइँमा सोतर कुखुरालाई पाले जस्तै गरेर चाहिँ सोतरमा राखेर भुइँमा बेडिङ मेटेरियल अलिकति होइन धानको भुसहरू राखेर पनि पाल्न सकिन्छ। र अर्को चाहिँ हामीले केज कल्चरमा पनि राख्न सकिन्छ है। नेपालमा हाम्रो चाहिँ अब कम लागतमा अलिकति यसको चाहिँ होइन हाम्रो लागत घटाउने किसिमको हिसाबले चाहिँ पाल्दाखेरि चाहिँ अब लगभग 5-6 फिटको चाहिँ तार जाली राख्ने होइन, किनभने उड्ने चरा छ। अनि माथि चाहिँ छतमा केही चाहिँ अलिकति यो सक एब्जर्बर जस्तो, किनभने उडेर चाहिँ टाउको साउको ठोकिएर घाउ लगाउनेहरू जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ त्यस्तो खालको चाहिँ एउटा एब्जर्बेन्ट जस्तो राख्ने र भेन्टिलेसनको मात्रा र सनलाइटको मात्रा, सूर्यको किरण र प्रशस्त अक्सिजनको फ्लो चाहिँ हुने खालको फोहोर भयो भने हामीले यो हाम्रो जुन चाहिँ यो डिप बेडिङ सिस्टम छ, हामीले जुन हिसाबले हामीले कुखुरा पालिरहेका छौँ त्यही हिसाबले पाल्दा नै हुन्छ। र यसमा चाहिँ एउटा फाइदा के छ भने लगभग 1 वर्ग मिटरमा चाहिँ हामीले 40-50 वटा चाहिँ बट्टाई मजाले नै पाल्न सक्छौँ। अझ त्यो सङ्ख्या 5-10 वटा हिसाबले चाहिँ हामीले बढाउन पनि हुन्छ, तर एउटा सरदरमा चाहिँ 40-50 वटा चाहिँ बट्टाई राख्न सक्छौँ। त्यही भएर चाहिँ यो पाल्न चाहिँ कुनै त्यस्तो अप्ठ्यारो खालको चिज चाहिँ होइन। तर के हुन्छ भने अन्डा चाहिँ के पारेको अन्डा चाहिँ हामीले सकेसम्म दैनिक चाहिँ कलेक्सन गर्ने हुनुपर्दछ, नभए चाहिँ अन्डा फुट्ने ओर्ने या हामीलाई चाहिँ अनावश्यक नोक्सानी हुन सक्दछ। यो कुरामा चाहिँ हामीले विशेष विचार पुर्याउने गर्नुपर्दछ।
यहाँ आहारालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
खासै विशेष खालको आहारा त केही चाहिँदैन। हेर्नुहोस्, हामीले प्रयोग गरिरहेको कुखुराकै दाना हो होइन, तर आहारामा चाहिँ अलिकति यो अलिक बढ्ने खालको हुर्किने खालको यो बट्टाइमा चाहिँ करिब 25% चाहिँ प्रोटिनको मात्रा चाहिन्छ। त्यही भएर चाहिँ केही मात्रामा हड्डीको धुलो अथवा सोयाबिनको मात्रा अथवा प्रोटिनजन्य अन्य सोर्सहरू माछाका छिद्राहरू चाहिँ दानामा चाहिँ मिसाइयो भने चाहिँ अब प्रोटिनको चाहिँ मात्रा पुग्ने र सँगसँगै चाहिँ यो एमिनो एसिड भनौँ न, विशेषतः यो मिथियोनिन र लाइसिन, यो मतलब एकदम इसेन्सियल एमिनो एसिड को रूपमा त्यो वर्गमा पर्दछ। यी चिजहरू चाहिँ हामीले पुर्याइदिन सक्यौँ भने हामीले चाहिँ दानामा पनि मात्रा मिलाएर चाहिँ दानाको व्यवस्थापन गर्न सक्दछौँ।
यो बट्टाई चराको अन्डा हुन्छ नि, त्यो चाहिँ अब हामीले चल्ला भइसकेपछि त्यसले चाहिँ कति समयमा उत्पादन?
यसको इन्क्युबेसन पनि एकदमै छोटो समयमा हुन्छ होइन। इन्क्युबेसन पनि करिब 17 देखि 18 दिन बट्टाई चरा एउटा अन्डा चाहिँ 17-18 दिनमा चाहिँ ह्याच भइसकेको हुनसक्छ र अलिकति त्यो चल्लाको साइज चाहिँ सानो हुने, कुखुरा जस्तो नहुने हुन्छ होइन। त्यही भएर चाहिँ यो चल्लालाई चाहिँ हुर्काउँदाखेरि अलिकति केही चाहिँ विचार गराइ हुनुपर्छ। विशेषतः यो के हुन्छ भने पानीमा चाहिँ जुन हामीले पानी दिएका हुन्छ त्यो पानी दिने भाँडोमा चाहिँ खालि चुचो डुब्ने जति मात्र पानी दिए हुन्छ, अरू चाहिँ धेरै चाहिँ दिनुभयो भने त्यो अनावश्यक किसिमको चाहिँ बट्टाई पालन गर्न चाहिँ अलिकति भनौँ न मोर्टालिटी हुने अथवा हुर्काउन अप्ठ्यारो हुने हिसाबले चाहिँ हुन्छ। वास्तवमा बट्टाइलाई चाहिँ मिसाएर पाल्ने नै होइन, हेर्नुहोस् होइन, बट्टाइलाई चाहिँ बट्टाइसँगै पाल्ने हो होइन। अब बरु त्यो सानो एरियामा अथवा थोरै पाल्नुहुन्छ भने त्यसरी पाल्नुहोस्, यसो मिसाएर चाहिँ नपाल्नुहोस्। अब मर्ने कारण त विभिन्न खालका चाहिँ कारणहरू हुनसक्छ। तब सबभन्दा पहिला चाहिँ एउटा व्यवस्थापनै हुन्छ, अर्को जैविक सुरक्षादेखि लिएर विभिन्न खालका चाहिँ सङ्क्रमणका कारणहरू हुन सक्छन्, मोर्टालिटी मोर्बिडिटीका कारणहरू। तर सकेसम्म चाहिँ हामीले व्यवस्थापन राम्रोसित गर्न सक्यौँ भने चाहिँ त्यति गाह्रो चाहिँ होइन, हुर्काउन चाहिँ सजिलै हुर्किन्छ बट्टाई।
यदि बट्टाई पालन गर्ने किसानहरूले चाहिँ होइन बट्टाई पालन गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले के कस्ता कुरामा ध्यान दिनु आवश्यक देखिन्छ?
सर्वप्रथम चाहिँ चल्ला ल्याउने स्रोतदेखि लिएर होइन लास्टमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ लास्टमा जुन marketing from the day one first day स्रोत कस्तो खालको चल्ला कहाँबाट लिएर आउनुमा चाहिँ एउटा भरपर्दो स्रोतदेखि लिएर चाहिँ डे फर्स्ट जुन ह्याचरीबाट चाहिँ त्यो बट्टाइले अन्डा पार्ने र मार्केटिङसम्म जान्छ, त्यहाँसम्म सम्पूर्ण कुराहरू चाहिँ विचार गरेर हुनुपर्छ। हाम्रो सर्वसाधारण किसान जसले चाहिँ कुखुरा पाल्नु भएको छ यसमा चाहिँ अब यस्तो कुरामा चाहिँ अवश्य पनि धेरै कुराको जानकारी राख्ने गर्नुहुन्छ होइन। अझ यो बट्टाई चरालाई चाहिँ कुखुरा पाल्नभन्दा चाहिँ धेरै नै सजिलो र झन्झट चाहिँ कम हुने खालको चाहिँ व्यवस्थापन गर्दा नै हुन्छ। तथापि के हुन्छ भने केही कुराहरू जस्तै जैविक सुरक्षा लगायत दाना पानीको व्यवस्था लगायत भाले पोथीको रेसियो त्यो पनि विचार गर्नुपर्छ। अघि मैले छुट्याएँ भाले पोथी लगभग एउटा बट्टाइलाई एउटा भाले 4-5वटा पोथीलाई एउटा भाले बट्टाई भयो भने चाहिँ त्यस्तो खालको रेसियो चाहिँ पुग्दछ। त्यही भएर यी कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने हाम्रो बट्टाई पालनको मतलब भनौँ न हाम्रो बट्टाई पालनबाट राम्रो आम्दानी हुने र हाम्रो किसानहरूलाई चाहिँ फाइदा नै फाइदा हुने म देख्दछु। बट्टाइको चरा हेर्नुहोस्, बट्टाई चरा सानो आकारमै चाहिँ सानो हुन्छ। सबभन्दा सजिलो मलाई कस्तो लाग्छ भने यो मार्केटिङ सजिलो होला जस्तो लाग्छ। यद्यपि अलिकति नेपालमा कुरा गर्ने हो भने त अहिले प्रमोसनल मार्केट नै हो, अलिकति एडभर्टाइज अथवा पब्लिसिटी नै दिनुपर्ने अवस्था छ। तर के छ भने आकार प्रकार लगभग 300 ग्राम जस्तो हुन्छ एउटा बट्टाई। त्यो भनेको एउटा मार्केटमा पनि भनौँ न एउटा सुपर मार्केटहरूमा पनि राम्रोसित प्याक गरेर अथवा अन्डाहरू पनि त्यसै गरी प्याक गरेर बेच्न सक्यो भने चाहिँ यसका तमाम बट्टाइका अब मासु तथा अन्डाका तमाम फाइदाहरू चाहिँ जानकारी गरायो भने त्यो चाहिँ सजिलैसँग जाने, किन्न नै सक्ने होइन, किनभने धेरै महँगो नै पर्दैन। त्यही भएर चाहिँ यसको चाहिँ सबभन्दा सबल पक्ष चाहिँ मैले त्यो देख्छु। अब लोकल कुखुराहरूको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ पहुँचमा नहुन सक्छ। अब भनौँ न अब अलिकति पैसा धेरै लाग्ने किन्न ओर्न, जसरी ब्रोइलरको मासु चाहिँ बजारमा सजिलै बिक्री हुन्छ त्यो चाहिँ हुन नसक्ने लगायतका केही समस्याहरू चाहिँ देख्छु।
हामीले भन्नै बिर्सेको, हजुरलाई भन्नै पर्ने यस सम्बन्धी छ भने भनिदिनुहोस्।
होइन, त्यस्तो त ठिकै छ नि। अब राम्रोसित तपाईँहरूले गर्नुहोला, राम्रोसित पालन गर्नुहोला र तपाईँहरूको चाहिँ जुन एउटा चाहिँ व्यवसाय छ त्यो राम्रोसित फर्स्ट आओस् फुलोस्, मेरो चाहिँ शुभकामना यही हो। र अन्य केही जानकारी चाहिएमा चाहिँ नेपाल कृषि